नमस्कार, गुड मर्निङ, शुभ बिहानी। अनि हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा डेली भ्लग्स लिएर आइसकेको छु हजुरहरूको सामु सुकिता भ्लग्स। अनि अब आज चाहिँ म भिडियो किचनदेखि, हाम्रो चाहिँ प्रायः किचनदेखि नै भिडियो सुरु हुन्छ साथीहरू। अनि हाम्रो बिहानीको खाजा है आज चाहिँ अब काम गर्नुपर्छ खाजा खाएर। अनि एउटाले चाहिँ अब बिस्कुटको नाम बिर्सिसकेँ भन्दै थियो नि त हिजो, अनि त्यही भएर बिस्कुट नै खाने अरे आमा छोरा चाहिँ अब के भन्छ रोटी र चिया। अनि आजको तरकारी रेडी भइसकेको छ। अब खाजा खान्छौँ साथीहरू। अनि खाजा खाएपछि चाहिँ आफ्नो कामतर्फ फटाफट लाग्नेछौँ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा है त साथीहरू। अनि आज चाहिँ दिन अलिअलि धुम्मिएको छ। अनि आज चाहिँ के अरे थाहा छ तिमीहरूलाई? आज चाहिँ छठ पूजा अरे साथीहरू। नि आज छठ पूजाको विशेष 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 शुभकामना। छठ पूजा के छ, के जातले मान्छ छठ पूजा थाहा छ तिमीहरूलाई?
जा छतमा गएर पूजा गर्न। शर्मा।
छठ पूजा
छठ पूजामा शर्मा।
अब हामी छठ पूजा चाहिँ मान्दिनँ पनि, थाहा पनि छैन साथीहरू। अनि त्यही नै हो, मनाउने जतिहरूले चाहिँ सबैजनाले राम्ररी मनाउनु होला है भन्दै अनि आज चाहिँ छठ पूजाको विशेष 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 शुभकामना भन्दै म चाहिँ भिडियो सुरु गर्दैछु। हजुरहरू हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। एउटा ऊ पनि छैन,
फेरि पाइहाल्छु ल यति फोहोर।
मजाले निकाल्छ आज बढार्दै गर्न छिटो ए गर्न नि भिडियो सुरु भएको गर्न सकेको के भन्छ
सुरु गरेँ। यो चाहिँ कहाँ फाल्नु अरे?
है त्यहाँ होइन ऊ बोरा लिएको छु त नि, त्यसरी होइन पहिला बढारेर नि तलदेखि माथि सबै। यहाँ साथीहरू हाम्रो चाहिँ फोहोर हेर्नु नि, यहाँ यो यिनीहरू चाहिँ सबै तलदेखि अब यो उनको कोको पार्दा फालेको तरकारीहरू मल बनाउनु भनेर अब अस्ति बिजी भयो नि त दसैँ तिहारले गर्दा, त्यही भएर नि यो सफा नगरेको पनि यो धेरै भएको छ नि, त्यही भएर सफा गर्ने नि बढार्दैले झाडुले तलदेखि।
बिहानदेखि छोराले काम मात्रै गरिरहेछ।
अनि यहाँ चाहिँ यो काँक्रा चाहिँ आफै उम्रेको है साथीहरू, तर कति राम्रो रहेछ कि यो काँक्रा, यो चाहिँ राख्नुपर्छ है।
अब तपाईँ गर्ने, मलाई त दियो।
काँक्रा चाहिँ राख्ने हो। आज त अनि छठ पूजाको दिन हाम्रो त, छठमै पूजा त गर्दैछु मामा छोरा दुईजना।
छठ पूजा गर्नु न, मैले मात्रै आशीर्वाद पाउँछु।
मेरो छोराले मात्रै पाउँछ, अरूले त किन पाउने र। मजाले बढारेर ल्याएँ। अरूभन्दा पनि यो मल हुन्छ भन्दै सबै माथि फालेर यहाँ लाउनु नभ्याएर के अब के गर्नु, हामीले नगरेपछि मेरो हेल्पर पनि केही गर्नु मान्दैन है। मैले गर्दा मात्रै, मैले अराउँदा गर्दा मात्रै हेल्पर पनि, यो हेल्परदेखि पनि घरिघरि त केही भन्दैन।
यहाँबाट झर्छु। आमाले हेर्नु बाक्छु होइन अब। बाले हेर्नु बाक्छु।
साङ्के नहुँदो नहुँदो नभनी बस, ढिलो भइसक्यो कि छिटो नगरेर
यी यति त ल्याइसके त।
सबै फोहोरहरू कि
ल यो पोका उठाउनु। यत्रो पोका चाहिँ के को लागि अन्त?
त्यो साङ्के तैँले त झन् त्यो ऊ के के को पोकाहरू पनि किन नझिकी, तैँले सबै त्यहीँ राखी छोडेको।
यो त सामुले फालेको अस्ति आएर।
न सामु यहाँ आइसक्छ, आइपुग्नु सक्छ।
होइन, मुनि नै फालेको छ क्या नि मैले।
अनि मुनि नै फालेको छ, अनि तैँले चाहिँ त्यहाँ लाउनु पर्छ।
राम्रो म त तपाईँले दिइरहनुहुन्छ भनेर
ल अब यो चाहिँ तर यहाँ चाहिँ कुखुराको मल पनि छ, अब मर्ने हो कि कुखुराको मलले यो काँक्रा अहिलेलाई त राम्रो छ, बनाउँछ त नि यो सागसब्जीको।
गनायो। ल उठाउनु ल, म उताबाट पनि ल्याउँछु।
त्यहाँ उहाँ उठाउँदै उता लगेर त्यहाँ सबै अन्त्य गर्नुपर्छ, त्यही पर।
मेरो साथ अन्याय हुआ है।
साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ यो काम गर्दैछौँ आज। साङ्गिन खोइ त्यो ऊ
के ल्याउने भएन तपाईँले
त्यहीँ राखेको छु त। अनि
के
यो छोराछोरीसँग पनि केही गर्न नसकिने भिडियो चाहिँ। अनि यहाँ हेर्नु नि साथीहरू, यति राम्रो छ कि यो काँक्रा चाहिँ हामीले खाएर गरेकोमा उफ्रेको कि, अनि त्यही भएर म चाहिँ मल अब यसरी अब यसले छोपिदिनु पर्ने हुन्छ।
म त बाबा पो कुटिराख्नु भएको छ भने
अनि यताको पनि त्यसरी यी घरहरू फोहोर हेर्नु के गर्ने र, यी यता चाहिँ यसरी फलेर पाकेर यो के गर्ने र, गाह्रो छ। अनि ड्रागन फ्रुटहरूको हालत, यी झारको हालत, यहाँ तिते करेलाको हालत यस्तो छ है हालत।
आफ्नै छ नि त।
यहाँ चाहिँ अब मल छ, हामी चाहिँ यही मल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ के केमा। अब यिनीहरू सबै गर्ने कति लाग्छ टाइम साथीहरू, अब अहिले बिहान सक्दैन होला, भरे अब बेलुका खेर पनि आज चाहिँ हामी चाहिँ यही गर्नेछौँ आमा छोरा दुईजना भएर। अनि यो चाहिँ अब अस्ति पानी एक दिन हालेन भने साथीहरू मरिजाने रहेछ क्या यो, त्यही भएर अब पानी पनि यसरी डेली हाल्नुपर्ने हुन्छ।
हेभी बनायो आइ गर्मी गर्मी।
यी खोर्सानी चाहिँ राम्रो भएको छ, यस्तो छ है साथीहरू। यी फोहोर यहाँ फुलको पनि ल्याएको छु, सबै चाहिँ अब मल बनाउनु, तर त्यहाँ अटेन। अब हामी चाहिँ यहाँको मल निकालेर चाहिँ यहाँ खदार्नु पर्ने हुन्छ साथीहरू। अनि अब म चाहिँ यहाँ यी यता मेरो छोरा चप्पल पनि ल्याएन। अनि अब मेन कुरा त हामी अब यहाँदेखि चढ्नु नसकेर हो कि, अब सबै मान्छे चढ्नु सक्दैन। अब यहाँदेखि अब यस्तो छ भरे, अनि चढ्नु नसकेपछि चाहिँ अनि त्यसरी छ।
म मात्रै सक्छु,
अनि त्यही भएर नि आमा छोरा मात्रै हो चढ्ने, अनि त्यही हो साथीहरू।
अरू त गयो भइगयो।
अनि चाहिँ गाह्रो छ कि। अनि अब यहाँ छोपिदिनुपर्छ, यिनीहरू चाहिँ राम्रो होस् है। छोपेर पनि अब छोपेर मात्रै पनि त भएन नि त, खिच्नु पनि पऱ्यो। यहाँ लगाइराख्ने साथीलाई अलिक भरे अलिकति उठाएर यो हाम्रो के भन्छ यता स्वामीको बोटमा, यो स्वामीको बोट पनि यस्तो पानी झर्छ त।
अहिले यत्रो सोरेर राखेको फेरि झार्दिहाल्नु।
अनि सोहोरेर राखेर कि फेरि भोलि झर्छ नि, सोहोरेर ल्याउँदा भयो नि।
ल राम्ररी झार्दै गर्नु त।
छिट्टो नसर नगरेर त हौ। लु है साथीहरू, हामी चाहिँ अब यस्तै काम गर्दैछौँ है। फोहोर पनि खोइ डस्टबिन कहाँ पो थियो छोरा? फोहोर सोहोर्दै सोहोर्दै यहाँसम्म आइपुगेको है साथीहरू। यहाँ के साह्रो हो, सोहोर्छस् तैँले मात्रै भए त त्यहीँ पर कता मन लाग्छ त्यतै सोहोरेर बुद्धि आइडिया बिनाको मान्छे त।
एक्लै सोरेको मैले। सघाउनु त सघाएँ नि त मैले।
लु नहेरिराख्न छोरा, छिटो गर्न। हेरेर मात्रै भएन त यो सबै सिनिक्क पारेर उठा त म त्यो बोराले त्यो। अनि यता देखिन्छ कि देखिँदैन? यता मल छ कि यहाँ चाहिँ अब पुरानो भइसकेको मल हो नि त, अस्ति आमा छोरा लिएर तर खदारिराखेको छु यो। अब यहाँ यिनीहरू चाहिँ लगाइराख्नुपर्छ क्या फेरि। अनि छिटो खाना नि पकाएको छैन, अनि यिनीहरू चाहिँ भरे गर्नु होला, अरू उफ्रेको राख्छु।
भरे गरौँ।
तेरो त त्यही त भरे गरौँ होइन, डुल्नु पाम। छोराछोरीको त त्यस्तै छ
अनि बिहानदेखि मैले मात्रै काम गरिरहेको।
हो। मेरो छोरा कम्ता काम गर्ने हो र,
बिहान मैले कुचिदिएँ, बहारी पनि दिएँ।
अनि म त बसिराखेको छु त।
तपाईँ त खेल्दै पो।
हो त, म खेल्दैछु रे साथीहरू, मेरो छोराले भनेको म खेल्दैछु रे। अनि के भन्छ अब कामदार छोराछोरी पाएपछि त्यस्तै सुख पाइन्छ है साथीहरू। मल देखा न देखिँदैछ यस्तो छ हाम्रो चाहिँ यो कुखुराको मल। यहाँ चाहिँ अलिअलि चाहिँ माटो पनि छ है साथीहरू, अस्ति माटो पनि है सबै गरेर ल्याएको।
कौन है रे, कौन है रे? जी मैं अमिताभ बच्चन बोल रहे।
कुखुरा पालेको फाइदा चाहिँ यहाँ छ है। अब मल खोज्नु परेन, कसैलाई माग्नु जानु परेन,
नल्याउने नयाँ कुखुराहरू
ल्याउने नि नयाँ कुखुरा पनि खै। अनि दसैँ तिहार छठ भन्यो भने कुखुरा नै
कुखुरा नै हो कि।
यो चाहिँ एकछिन यता होस् यहाँको।
ओ my God, 360 झन्डै घुम्यो।
मेरो छोरा चाहिँ अब सघाउनु चाहिँ सघाउने साथीहरू, तर के गर्ने केटाकेटीहरूले
मेरो काम सकेको होइन,
के को सक्छ हौ छोरा।
उहाँले उठाइदियो त, त्यो भरे आएर गर्ने भन्नुहोस् होइन।
यिनीहरू हेर त यता
कसको टाउको फुटाउनु,
भिडियो पनि फेरि कति कति मिनटको बनाउँदैछ।
कसको टाउको फुटाउनु साथीहरू भन्नु त।
त्यसले त कमिलाको
खोइ खोइ कहाँ छ कमिला बाबु? यहाँ फालेर नि उता उता खोज्नु
यहाँ यो कमिलाहरूले चाहिँ साह्रै दुःख दियो कि खै के साह्रो, जहाँ पनि कमिला नभएको ठाउँ नै छैन त भयो। यहाँ अस्ति यो तलदेखि लिएको यहाँ पनि कमिला नै रहेछ, सबै मिक्स छ हौ यो। के भन्नु र,
यो यहाँ मामु कसले बनायो भन्नु त?
त्यो नबनाइ त घरै हुँदैन। यो कस्तो कमिला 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 दिक्क लाग्ने।
यो के हो यो खुट्टा मेरो झन्डै गयो
अनि अब यो बोरामा खनेर त्यो माटो अनि मल यहाँ हालेर चाहिँ यहाँ चाहिँ तराई तयार बनाएर चाहिँ अलिअलि पछि पत्ता खानुहुन्छ लसुनको भनेको खै खासै भने मात्रै।
भने मात्रै।
खासै त फेरि भिडियो बनाउनै जान्दैनस्, अलिअलि छोटो छोटो बनाउनै आउँदैन तँलाई, यति जति पाए छोडिदिउ है।
साथीहरू हेर्नु सक्नुहुन्छ, मैले चाहिँ तरकारी टिपिसकेँ। यो चाहिँ धेरै तरकारी भइहाल्यो, के गर्नु? मामु त फ्याल्ने कुरा गर्नुहुन्छ, काहीँ नभएको पापी। मल खनेर मैले सकिसकेँ।
हो नि, छोराले काम गरिहाल्छ।
कति साह्रो कमिला नि आएको। यो ड्रागन फ्रुट फल्ने टिप्स एन्ड ट्रिक्स छ भने दिनु त मम्मीलाई साथीहरू। बिचरा मामु म बिजोग छ।
माटो कहाँदेखि ल्याएको पर्छ देखाइदिएन,
ऊ पर त्यो उम्रिँदैछ नि कोदो हो त्यहाँबाट।
कतिको नजिक छ।
नजिक छ। बोक्ने बेलामा म तपाईँ अनि त्यो सामुले बोके जस्तो गर्छ।
अनि अरूको
अलिक बोरा बोकेर त्यहाँबाट यहाँ माथिसम्म चढाउनुपर्छ मैले।
माटै बोक्नु नसकेर त गाह्रो, यो भरै नभएर के त
यहाँबाट ऊ परसम्म भर्याङ बढाउनु त
अब माथि त यहीँ हुन्छ। ढाडै दुख्यो।
डर लाग्यो।
के सुन्दैछ? हाम्रो फोहोर मैलाको व्यवस्थापन अनि यसरी गर्दैछु। भिडियो नखिचेर चाहिँ के गर्छस् त?
कति शीतल हावा चल्दैछ।
काट्ने पनि नलिएर चाहिँ साह्रै बिजोग भयो आमा छोराको।
फेरि जानु म अनि 10 चोटि झरिसक्यो होला म। तपाईँलाई अघि म बाल्टी पनि ल्याउँछु भन्दा पनि नले भन्नु पनि फेरि लिने पठाउनु।
अनि यत्रो काम सकिँदैन होला भनेर लु है। अब यो पनि यसरी लगाएर पछि अब त्यो निस्किन्छ, के गर्नु साथीहरू। हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापन गर्दैछ आमा छोराले।
नयाँ अब खोल्नु, नयाँ व्यवस्थापन खोलिदिएको होइन। नम्बरको नम्बर 982708 हिसाब सुन्ने।
हाम्रो सबै यहीँ छ हाम्रो व्यवस्थापन। अब त्यो माटो लिएर लाएर यहाँ मल लाएर यहाँ पनि लसुनको रोपिराख्ने, कुँदै गर्छ माथिदेखि लसुन रोप्दै गर्ने।
ल जाउँ साथीहरू। मामुको भनाइ चाहिँ के अरे भन्दाखेरि म बिहानदेखि नाच्दैछु अरे, मामु मात्रै काम गर्दैन। कति शीतल हावा चलेको।
मेरो हेल्परले खै यो ढुङ्गा त्यहाँ लगा,
I miss the sun when it starts to snow.
कामै काट्दैन।
Only know the love when you let her go. When you let her go.
यो घर पनि बरु सुँगुरको खोर चाहिँ अलिक राम्रो होला। अहिले त
ढुङ्गा हाल्ने
ढुङ्गा हाल्ने त्यहाँ साह्रै। अब
छत घर होइन यो,
छठ आज छठ पूजाको दिन
छत पूजै गरेको हो यो।
सफा गरेको।
गर्नु चाहिँ सबैले पर्ने हो, म मात्रै गर्दैछु बिहानदेखि।
मेरो छोरा मात्रै गर्छ, अरू हेरेका हेरेकै खै उसले त डस्टबिन। अब आजलाई चाहिँ अहिलेलाई चाहिँ यति गर्ने भएछ नि।
लसुन रोप्नु पर्ने। साथीहरू म चाहिँ यहाँ के भन्छ लसुन बनाउँदैछु है। कता देखिएछ ए लसुन बनाउँदैछु भन्दा पनि खै कता ऊ नै देखिएन त मान्छे नै। यो चाहिँ अब म माथि अब बिहान बनाएकोमा रोप्नलाई के यसरी चाहिँ म चाहिँ काटेर रोप्छु। तपाईँहरू चाहिँ कसरी रोप्नुहुन्छ? म चाहिँ यो टुप्पो चाहिँ काटेर रोप्छु है साथीहरू। अब लसुन पनि किनेर ल्याएको हो यो, अब आफ्नो छैन हुँदैन, फेरि अब हाम्रो राख्यो भने पनि बिग्रिजान्छ नि त नि। यो चाहिँ बजारदेखि किनेर ल्याएको। अनि आज चाहिँ पत्ता खानुहुन्छ, अब अरू त के नै गर्नु हुने र त्यो कौसीको खेतीको त्यही पत्ता खानु मात्रै। त्यो पनि अब म त अलिअलि गर्छु नि त, धेरै पनि गर्दिनँ। त्यतिखेर साथीहरू यहाँ आज चाहिँ रोपिहालौँ भनेर एक त जमर्को गरिरहेको छु है। अनि यसरी काट्दैछु। अब यो चाहिँ म चाहिँ सबै टुप्पो काटेर रोप्छु। अनि खै तपाईँहरूको आफ्नो आफ्नो हुन्छ नि त रोप्ने तरिका है। अनि खासै यहाँ चाहिँ सप्रिँदैन साथीहरू, अब माटो पनि राम्रो हुँदैन यहाँ चाहिँ। तर रहर मान्छेलाई सोख रहर है, अलिअलि अब पत्ता चाहिँ किन्नु पर्दैन साथीहरू, पोहोर पनि रोपेको थिएँ, पत्ता चाहिँ किन्नु पर्दैन। यो भएपछि चाहिँ अब रोपेपछि चाहिँ पत्ता खानु मिल्छ है। त्यही नै हो, अरू त केही हुन्न। अनि म चाहिँ यो बनिसकेर देखाउँछु हजुरहरूलाई। साथीहरू मैले चाहिँ यति चाहिँ बनाइसकेको छु, अब यति बाँकी छ। अनि यो चाहिँ अब यति चाहिँ मैले चाहिँ बनाएर माथि रोप्छु। अनि पुगेन भने चाहिँ फेरि अब यिनीहरू पनि बनाउनु पर्ने हुन्छ है साथीहरू। त्यही नै हो म चाहिँ अब। अनि यो मसिनोहरू चाहिँ म चाहिँ लगाएको छुइनँ, अब मसिनो त के गर्नु है। अनि यहाँ थालमा मसिनोहरू बटुल्दैछु, यसरी गर्दैछु है साथीहरू। अलिक ठुल्ठुलो ठुल्ठुलो छानेर चाहिँ मैले गर्दैछु। यो मसिनोहरू चाहिँ यहाँ बटुलेर राखेको, भरे पुगेन भने चाहिँ यो मसिनोहरू पनि यो चाहिँ काटिसकेको भाग पनि यहाँ केलाएर खानुहुन्छ नि त, त्यो आधी रहेको भाग पनि हो। त्यही भएर यहाँ यस्तो गर्दैछु है। ल अब चाहिँ म यो चाहिँ अब माथि रोप्नुपर्ने हुन्छ, अरू चाहिँ सबै राख्नुपर्ने। साथीहरू मैले चाहिँ अब अघि यहाँ बनाएर पनि पानी लाएर रेडी बनाइराखेको छु नि त। यहाँ चाहिँ अब यसमा चाहिँ म थप्पा थप्पी रोप्नु पर्ने हुन्छ है। यस्तो छ बिउ चाहिँ म चाहिँ अब रोप्छु। यहाँ कुकुर पनि भुक्दैछ। मेरो हेल्पर पनि छैन साथीहरू, मेरो हेल्पर नै छैन। नेट पनि के भएर बिग्रेको, बनाउनु आएको मान्छेहरूले पनि बनाउनै सकेन। त्यहाँ उनीहरूकै खै उमा के भएछ। गाह्रो छ है, गाह्रो छ मलाई एकदम। आज त डाटा तानेर बसेको लाइट पनि खै डाटा पनि कति छिटो सकिएको, कसरी सक्ने भयो यसरी डाटाले त। अनि कति डाटाले धान्नु पर्ने हो। गाह्रो छ, गाह्रो गाह्रो छ मलाई, गाह्रो छ मलाई, गाह्रो छ मलाई। अब यो त तर सबैको उहरूले पोहोर त खोर्सिहालेको थियो कि के भन्छ, चराहरूले सबै निकालिदिन्छ होला। गोठलाई लाग्नुपर्ने कि यस्तोको पनि पोहोर त गोठलाई लाग्दा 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 बल्ल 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 भएको थियो अलिअलि। अब यो साल चाहिँ के हुन्छ है साथीहरू, रोप्नु चाहिँ म चाहिँ रोप्छु।
भन्दैछु तर के हुने हो थाहा छैन, मलाई थाहा छैन। साथीहरू हेर्दै गर्नु होला, म चाहिँ सबैमा रोपिसकेपछि देखाउँछु है हजुरहरूलाई। सबै ठाउँ त्यहाँ पनि रोप्छु अनि यता माथिकोहरूमा पनि सबैमा रोप्छु अनि रोपिसकेर चाहिँ देखाउँछु है त। साथीहरू मैले चाहिँ यहाँ लसुन फाइनली बाक्लो बाक्लो नअटेर कि बाक्लो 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 रोपेर सकाएँ। अनि यसमा सानोमा नि रोपेँ अनि नअटेर यहाँ खोर्सानीको बोटमा पनि 6-7 वटा चाहिँ यहाँ पनि साह्रै बाक्लो भएर रोपेको छु साथीहरू। अनि यो चाहिँ अब यहाँ म धनियाँ छर्दै, धनियाँ चाहिँ यहाँ भिजाइराखेको छु अघि एक प्याकेट रहेछ त्यहाँ भेटाएर, अनि यहाँ पनि रोपेको छु यसरी। अनि यहाँ चाहिँ देखिँदैन, मैले गाडिराखेको छु साथीहरू। अब चाहिँ म यहाँ लसुन रोप्छु, ए धनियाँ छर्छु है साथीहरू। अनि साथीहरू अरूभन्दा पनि यो छर्नु त छर्नु, पानी पर्नु आँटिराखेको छ कि पानी पऱ्यो भने त बा यो धनियाँलाई पनि कहाँ पुऱ्याइदिने हो। जे भए पनि म छर्दैछु है साथीहरू। अनि छर्नु चाहिँ म छोड्दिनँ, अब पुऱ्याए पनि नपुऱ्याए पनि है। अब पछि भए खाम्ला। अब यो त पातलो छ नि त, बाक्लो छैन, यो झरी गयो भने त अनि केही छैन नि त होइन त। अनि त्यही भएर साथीहरू यहाँ छर्नु चाहिँ छर्दैछु, जे भए पनि भए खाम्ला नभए सन्तोक गरौँला भनेर। यो चाहिँ बी मैले अस्ति ल्याएको थिएँ, उम्रिन्छ कि उम्रिँदैन है, तर बी चाहिँ अस्तिको चाहिँ उम्रिएर पनि सक्यो, खाएर पनि हामी सकायौँ। तर यो चाहिँ उम्रिन्छ कि उम्रिँदैन। म चाहिँ अब यहाँ सबै रेडी बनाएर गरिराखेको छु। अब भयो भने चाहिँ हुन्छ। त्यो पनि अब सबै यो चराहरूले कोट्याएर गर्छ साथीहरू। अब गोठला लाग्नुपर्ने हुन्छ यो चराहरूको चाहिँ, एकदम गोठला के गोठला लाग्नु सक्नुपर्ने हुन्छ है। साह्रै गाह्रो छ कि यो के केहरू रोप्नु पनि। अनि यसरी चराहरूले म चाहिँ अब यहाँ चाहिँ एकदम यो चाहिँ माटोले अब पुर्नुपर्ने हुन्छ नि त यो धनियाँलाई चाहिँ, अनि भिजाइराख्नु पर्ने हुन्छ। अनि यो चाहिँ मेरो हेल्पर पनि छैन आज, सबै मिलेको कि वाइफाई पनि छैन, हेल्पर पनि छैन। अनि त्यही हो, यसरी मैले चाहिँ गरेँ साथीहरू। सबै पुरियो देखिएको छैन, अब अलिअलि अब चिसो त बनाउनु पऱ्यो नि त है। अनि अब यहाँ पानीहरू छम्काएर चिसो बनाइराख्छु। अनि अब त्यही भएर अब चाहिँ सबै अब चाहिँ काम चाहिँ गरेर चाहिँ सकियो। तर अब के हुने है, धनियाँ रोपियो, लसुन रोपियो, निस्क्यो बाहिर, धनियाँको दाना चाहिँ बाहिर लगेको अनि यस्तो भइरहेको झन् के गर्नु अब। अनि अब यहाँ भिजाउनु पऱ्यो नि त, अनि मजाले भरे उम्रिँदैन कि के हो के हो नि त। लु अब यसलाई चाहिँ मैले यसले नै ढाकिराख्नु पर्ला सबै, नत्र यहाँ चराहरूले पौडी खेलेर केही गर्न दिँदैन। तिनीहरू साथीहरू अब यहाँ चाहिँ म सबैमा अब बाँसहरू लाउँछु है। अब यिनीहरूलाई सबैलाई छेक्नु पऱ्यो नि त नि, नत्र यिनीहरूले काम गरेर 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 गर्छ। त्यसको लागि चाहिँ म अब यहाँ यसरी बार लगाइराख्नु पऱ्यो, अनि चाहिँ आउँदैन कि। पोहोर पनि मैले यसरी नै गरेको थिएँ, भएको थियो। गाह्रै गाह्रै हुन्छ कि के केहरू लगाएर खानु पनि। यस्तो गरिरहेको छु। अनि यताकोहरू पनि सबै गर्छु है त साथीहरू म। ए त्यसरी गरेँ। अब यताको पनि ए साथीहरू यसरी बारेँ है मैले चाहिँ। ए यताको पनि यसरी बारेँ। अनि धनियाँलाई चाहिँ यसरी अनि यसरी गरेँ कि यसरी गर्दा मात्रै हुन्छ कि। अनि अब आज चाहिँ मेरो भिडियो पनि यहीँ लु। आज चाहिँ लसुन पनि रोपियो। अब रहर मात्रै हो साथीहरू यो, अब सबैले रोप्दा यसो रहर। अनि अब तर अलिअलि चाहिँ खानु चाहिँ हुन्छ है साथीहरू। आज चाहिँ पानी पर्नु आँटिराखेको छ। यो यस्तो छ कि पुरा कुहिरो लागिरहेको छ। अब पानी पर्छ होला कि, अनि चाहिँ जाडो आउँछ होला। फिलिङ्गे म यो फिलिङ्गे अनि यो उको पनि एक दिन भिडियो बनाएर देखाउँछु है यो फिलिङ्गे। अनि यो हामीले रोपेको कोदो कस्तो हुँदैछ भनेर पनि म एक भिडियो बनाएर देखाउँछु हजुरहरूलाई भन्दै आज चाहिँ यति नै मेरो भिडियो चाहिँ यसमै बन्द गर्न चाहन्छु। अनि तपाईँहरूलाई यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much everyone भन्दै आजको दिन चाहिँ अब आधी बितिसक्यो, आधीभन्दा धेर छ। सबैजनालाई बाई बाई एभ्री वान गर्न चाहन्छु। बाई बाई, शुभ दिन।